हस्, अब हामी साधनातिर जाउँ। मजासँगले ब्रिथिङ एक्सर्साइज सुरु गरौँ। पहिला सुरुमा आज यहाँहरूलाई मैले थोरै पाथिभरा माताको एनर्जी हैन तपाईँको बडीमा म ट्रान्सफर गर्नेछु। मजासँगले आगो फुके जस्तो फु फु गर्नुहोस्, फु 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 गर्ने ल, सबैले फु फु गर्ने। आगो फुके जस्तो फु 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 गर्ने, आगो फुके सरी फु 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 गर्नुहोस् है, सबैले गरौँ। र दिपाजी तपाईँले यो नियमित रूपमा आगो फुक्ने चाहिँ यो नियमित रूपमा गर्नु होला। यसरी सबैले गर्नुहोस् है, यसले धेरै राम्रो फाइदा पुर्याउँछ, असाध्यै फाइदा हुन्छ है। यसले हामी भित्रको तनाव, स्ट्रेस अथवा डिप्रेसन, एन्जाइटी, अनिद्रा, यदि अनिद्राको समस्या छ भने यसबाट जान्छ। यो फुफु गर्दा मात्रै तपाईँलाई एकदम आनन्द आउनु, विचार कम हुन्छ, अनियन्त्रित विचार। सबैले गर्नुहोस्, दिनको 2-3 पटक 10-10 मिनटको जति गर्न सक्नुहुन्छ। एकदमै धेरै आनन्द आउँछ। सबैले गरौँ है, सबैले गरौँ, सबैले गरौँ। छिटो छिटो पनि गर्न सकिन्छ है, यसलाई छिटो छिटो पनि गर्न सकिन्छ। एकदम आनन्द हुन्छ, एकदम फ्रेस भइहाल्छ, तत्काल फ्रेस भइहाल्छ। सबैले गरौँ। यसले सातैवटा चक्रहरूमा जोड्छ।
अब हामी थोरै दुवै हातलाई यसो रब गर्छौँ, मजासँगले रब गर्नुहोला। दुवै हातलाई रब गर्नुहोस्। मजासँगले रब गर्नुहोस् है। अब हामी भगवान श्री पाथिभरा माताको ऊर्जालाई हाम्रो बडीमा, हाम्रो शरीरमा यदि केही नराम्रो छ भने त्यसलाई हटाउन, त्यस सबै नराम्रा कुरालाई हटाउनको लागि हामी भगवान श्री पाथिभरा माताको ऊर्जालाई बोलाउँछौँ। यो हातलाई यसरी तल तल राख्नुहोस्, यसो गरेर तल राखिदिनु होला, सहज रूपमा तल राख्नु। यत्तिकैमा हामी ध्यानमा जानेछौँ। आँखा बन्द, हलुकासँग आँखा, शरीर सहज शिथिल, शरीरलाई सरल बनाइदिनुहोस्। शरीरमाथि कुनै पनि पकड नराख्नुहोला, कुनै पनि दबाब, कुनै पनि प्रेसराइज केही पनि नगर्नुहोस् है। शरीरलाई पुरा छोडिदिनुहोस्। शरीर शिथिल छ, शरीर शिथिल छ। तल राख्ने पूर्णिमाजी, तल सजिलोसँग घुँडामा राख्नु। एकदमै आनन्दका साथ ऊर्जा अनुभव गर्नेछौँ। सरल शिथिल हुनुहोस्, आफ्नो शरीरलाई छोडिदिनुहोस्, शरीरलाई पुरा छोडिदिनुहोस्, शरीरलाई पुरा छोडिदिनुहोस्। शरीरमाथि कुनै पनि पकड नराख्नुहोस्, पुरा छोडिदिनुहोस्। शरीरमा पुरै शिथिलीकरण, एकदमै शरीरलाई शिथिल भावमा छोड्नु। म मेरो सम्पूर्ण शरीरमा भगवान श्री पाथिभरा माताको ऊर्जालाई स्वीकार गर्दछु। म मेरो सम्पूर्ण शरीरमा भगवान श्री पाथिभरा माताको ऊर्जालाई स्वीकार गर्दछु। म मेरो सम्पूर्ण शरीरमा भगवान श्री पाथिभरा माताको ऊर्जालाई पूर्णतया स्वीकार गर्दछु। म मेरो सम्पूर्ण शरीरमा भगवान श्री पाथिभरा माताको ऊर्जालाई पूर्णतया स्वीकार गर्दछु। स्वीकार, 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 स्वीकार। म यहाँ एकैछिन चुपचाप रहनेछु र यहाँहरूको शरीरमा ऊर्जाको प्रवाह गराउनेछु। त्यतिन्जेल यहाँहरूले रिसिभ गर्नुहुन्छ। सुरु भइसक्यो, अघि बढ्नेछु, अनुभव गर्नुहुन्छ।